फेरि पढिन्छ ल। The following are the information extracted from the financial statement of the Citibank and the Metro Bank of the fiscal year 78-79 in the millions. इक्जाममा क्वेसन लेख्दाखेरि मिलियन्समा लेख्नु पर्यो, मिलियन्समा। केमा लेख्नु पर्यो? मिलियन्समा लेख्नु पर्यो। अब भन्दाखेरि सिटी ब्याङ्क र मेट्रो ब्याङ्क रहेछ, यो दुईटा ब्याङ्क रहेछ। यो दुईटा ब्याङ्कमा चाहिँ हामीले कम्पेयर गर्दा कुन चाहिँ ब्याङ्क चाहिँ राम्रो भन्ने कुराहरू कम्पेयर गर्नु पर्यो। अनि हामी कुन चाहिँ ब्याङ्कमा चाहिँ पैसा हाल्छौँ भन्ने कुराहरू हुनु पर्यो। अब हेरौँ, टोटल एसेट अफ सिटी ब्याङ्कमा 29,000 मिलियन, अनि त्यसपछि मेट्रो ब्याङ्कमा चाहिँ 28,000। नन इन्ट्रेस्ट इन्कम रहेछ, interest income, interest expenses, loan in advance of bill purchase, investment, interest bearing deposit, debenture and bond रहेछ। ए नम्बरले के सोधेको छ भन्दाखेरि non interest income ratio of both bank. मलाई कोही स्टुडेन्टले भन आँखा चिम्लेर, नन इन्ट्रेस्ट इन्कमको फर्मुला के हो? नन इन्ट्रेस्ट इन्कमको फर्मुला के हो? कसले भन छिटो, फास्ट फास्ट। इन्कम हो भने डिभाइडमा के हुन्छ? टोटली एसेट। के हुन्छ भन? Total asset. Non interest, तिमीहरूलाई म यहाँ non interest income, non interest income, interest लेखेको है।
Total
इन्कम केले गर्छ त? टोटली के हो? टोटली होइन, टोटल एसेटले गर्छ, टोटल एसेटले गर्छ। ल, नन इन्ट्रेस्ट इन्कमको फर्मुला ए को लागि पनि interest divide by non interest income divide by total asset गर्ने, यसको लागि पनि non interest income divide by total asset गर्ने। यो फर्मुला मात्रै लेखेको कि मैले, फर्मुला, फर्मुला, ल फर्मुला है। ल खानेकुरा भने होइन फेरि। ल बी नम्बर के सोध्यो? Net interest margin ratio for both fiscal year 2070 अनि 90मा अरे, 78 र 90को नेट इन्ट्रेस्ट मार्जिनको फर्मुला भन। नेट इन्ट्रेस्ट मार्जिन रेसियो कसले भन्ने यो फर्मुला? जसले भन्छ त्यसलाई चक्लेट। छिटो फर्स्ट नेट इन्ट्रेस्ट मार्जिन है।
Net interest income divide by earning assets.
Earning assets.
Interest margin भनेपछि income divide by total earning asset, total
Assets.
earning asset. कसैले फेरि पनि भनिदेऊ त, यो अर्निङ एसेट के के जोड्यो भने आउँछ?
Interest income minus interest expenses divide by interest security
सुन है, म फेरि भनिदिन्छु ल, यहाँ सुन सुन, ठिक छ, गुड गुड भन्नु कोसिस गरेँ, त्यसमा धेरै धेरै बधाई छ, धन्यवाद।
plus.
नेट इन्ट्रेस्ट, नेट भनेको दुईटालाई मिलाएर चाहिँ माइनस गरिवरिकन ठिकठाक पारेर राखेकोलाई नेट भन्छ कि। नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ तिम्रो net interest income, interest income मात्रै भनेको भए के फरक पर्दैन। जब नेट भन्छ त्यतिखेर interest income, interest income, interest income minus interest expenses गर्नुपर्छ, एक्सपेन्सेस। जब नेट आउँछ नेटलाई यस्तो गर्नुपर्छ। अब earning asset, total earning asset के बाट कमाउन सकिन्छ भन्दाखेरि अर्निङ एसेट भनेको चाहिँ हाम्रो यो इन्भेस्टमेन्ट भनेको कमाउने चिज हो, कमाउने भाँडो हो, मैले लेखाएको थियो हो। अनि अर्को loan in advance, loan in advance, loan in advance, यो चाहिँ टोटल अर्निङ एसेट हो है त। अब सी नम्बरले के भनेछ भन्दाखेरि, सी नम्बरको फर्मुलाले के भन्यो मलाई कसैले भन। सी नम्बरले क्यालकुलेट सी नम्बरमा calculate the spread ratio, spread रेसियोको formula भन मलाई कसैले, anyone?
Interest income by earning assets minus interest expenses by interest bearing liabilities.
Beginning liability. Beginning liability.
Beginning.
ल ठिक छ।
Yes, sir.
इन्ट्रेस्ट बेयरिङ लायबिलिटी है, टोटल इन्ट्रेस्ट बेयरिङ, इन्ट्रेस्ट लेखे पनि हुन्छ यहाँ। ल ल यहाँ सुन, अब स्प्लिट रेसियो भनेको चाहिँ एसेटले हाम्रो इन्कमबाट कति पैसा कमाउँछ अनि त्यसपछि एक्सपेन्सेसले लाइबिलिटिजलाई कति घटाउँछ भन्ने कुराहरूको रेसियोलाई हेर्छ भने स्प्लिट रेसियो क्यालकुलेसन गर्छ। यसको फर्मुला भनेको interest income divide by total earning asset minus interest expenses divide by earning bearing liabilities. अब अर्निङ एसेट त निकाल्न आयो, अब सर मलाई टोटल इन्ट्रेस्ट बेयरिङ लाइबिलिटिज निकाल्न आएन भन्यो भने टोटल इन्ट्रेस्ट बेयरिङ लियाबिलिटिज भनेको चाहिँ के के जोड्यो भने आउँछ हेर त, के के जोड्यो भने आउँछ? डेबेन्चर एन्ड बोन्ड, अनि हेर त debenture and bond and interest bearing deposit, debenture and bond, debenture and bond plus interest bearing deposit गरे पनि आउँदो रहेछ है त। अब भनेपछि हामीलाई तिनैवटाको फर्मुला थाहा भयो। अनि लास्ट डी नम्बरले चाहिँ के भन्यो त, यस्तो जापो पो 15 मार्क्स दिएको रहेछ। हे रे शिव, यो 15 मार्क्स दियो भने त स्टुडेन्ट तिमीहरूले चाहिँ इक्जामको बेला 15 मार्क्स दियो भने आफ्नो छेउको साथीलाई चाहिँ एक खुसीले चाहिँ फेरि नहान्नु नि फेरि कुर्ला। अब यस्तो दियो भने त खुसी भइहाल्यो हो। डी नम्बरले के भन्यो, how do you evaluate the both bank the performance on the base of the calculation of ratio. अब यो रेसियो अनुसार चाहिँ ए राम्रो कि बी राम्रो कि सी राम्रो भनेर हेर्नु पर्यो कि। अब हामी गर्न सुरु गरौँ है त। ए को लागि मैले गरिदिएँ है त। ए सबैले कपी कलम निकाल, कपी कलम निकाल, निकाल्यौ निकाल्यौ भनौँ, निकालिसकेपछि अब गरिदिन्छु म। ए नम्बरमा कि निकालेन खोइ त, नन इन्ट्रेस्ट इन्कम है त, नन इन्ट्रेस्ट इन्कम, ल नन इन्ट्रेस्ट इन्कम गर्नु पर्यो है त, नन इन्ट्रेस्ट इन्कम।
निकालिसके।
ल अब यसको के चाहिँ होला त भन्दाखेरि non interest income for City Bank, for City Bank एउटा, अनि अर्को कुन चाहिँ ब्याङ्क त, अर्को मेट्रो ब्याङ्क है, मेट्रो ब्याङ्क। ल सिटी ब्याङ्क र मेट्रो ब्याङ्कको नन इन्ट्रेस्ट इन्कम हामीले निकाल्नु पर्यो। ल सिटी ब्याङ्कको नन इन्ट्रेस्ट इन्कमको फर्मुला के थियो, हामीले माथि लेखिहाल्यौँ, किन घरिघरि लेख्नु, हामी त्यस्तो त्यति धेरै गुवाती त होइन नि त, हजारचोटि लेख्नु पर्दैन। पहिला नै मैले फर्मुला भने लेखिसकेपछि घरिघरि लेख्नु परेन। पहिला नै यस्तो फर्मुला लेखिसकेपछि इक्जामको बेलामा क्वेसनको एन्सर सिटको माथि फर्मुला लेख्यो भने थाहा पनि पाउँछ। कसैले अलिकति हातमा मात्रै लेखेर गएको भने फ्याट फर्मुला लेखेर अनि पछि गर्दा नि पायो, हातको सबै भएको जति सबै थुप्लाएर मेटे नि भयो होइन। तिमीहरूलाई चिट्ठा चोरो त म मारी सिकाइहाल्छु नि, पढ पढ्नु त पढ, यदि केही उपाय लाएर भने म सिकाइहाल्छु है त। नन इन्ट्रेस्ट इन्कमको non interest income divide by total asset. अब नन इन्ट्रेस्ट इन्कम एमा के रहेछ, 350 divide by 350, 350 divide by 29,000। कति हुने भयो यो? क्यालकुलेसन गर एनिवान, सबले क्यालकुलेसन गर्दै छिटो फास्ट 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 फास्ट। कति आउँछ? मै क्यालकुलेसन गर्छु, भएन तिमीहरूको गरेन। 350 डिभाइड बाई 29,000 गर्दाखेरि
1.26।
1.21, 1.21% आयो। यसमा पनि त्यही गरौँ, नन इन्ट्रेस्ट इन्कमको फर्मुला हामीले लेखिहाल्यो है। यसमा पनि 660 प्लस डिभाइड बाई 300 3 38,000, 38,000। यो चाहिँ कति आउँछ? 650 डिभाइड बाई 38,000, 0.02 into 100 गर्दाखेरि 1.71%।
1.71।
भनेपछि के दिनु त अब last at the end of पिरियडमा चाहिँ तिमीहरूले के दिनु भन्दाखेरि हेन्स पनि भन्नु ल, आहा कस्तो, hence non interest के सोधेको, income of both bank has positive with respect to 1.21% on Citibank and 1.71% on Metro Bank. It shows that Metro Bank has higher interest income than Citibank. ल यो चाहिँ यति सबै सम्पूर्ण लेख्नुपर्छ भन्ने चाहिँ छैन। इक्जाममा अलिकति राम्रो देखिनेको लागि, अलिकति एन्सर पनि धेरै बनाउनुको लागि यसरी लेख्दा एकदम बेटर चाहिँ हुन्छ है। यसमा चाहिँ के भन्नु, सिटी ब्याङ्कमा यति र मेट्रो ब्याङ्कमा यति भनेर चाहिँ तिमीहरूले लेख्नु चाहिँ पर्यो है त, ठिक छ। ल अनि बी नम्बरमा यो नबुझ्ने कोही छ? हात उठाऊ। यो नबुझ्ने कोही छ? एनी वान हात उठाऊ सिधा। कोही त? ए ए कट्नौ कट्नौ, ए रोक रोक, ल कस्तो कट भयो त। अरे शिव, मैले कट गर्नु खोजेको थिइनँ। ल यहाँ उयो यतापट्टि ल्याउनु खोजेको, यो कट भएर है। ल यो नबुझ्ने कोही छैन है। अब मैले अर्को गरिदिएँ है त। बी नम्बरमा हेरौँ। बी नम्बरमा के भनेको छ? Net interest, calculation of net interest margin ratio, calculation of net interest margin ratio. ल नेट इन्ट्रेस्ट मार्जिन रेसियो निकाल्नु पर्यो है। नेट इन्ट्रेस्ट मार्जिनको है, दुइटै ब्याङ्कको लागि फर कुन ब्याङ्क? एउटा सिटी ब्याङ्क र मेट्रो ब्याङ्क है। सिटी ब्याङ्क, यो सिटी ब्याङ्क र यहाँ मेट्रो ब्याङ्क। ल सिटी ब्याङ्कको लागि नेट इन्ट्रेस्ट मार्जिन निकाल्नु पर्यो। नेट इन्ट्रेस्ट मार्जिनको फर्मुला के हो? नेट इन्ट्रेस्ट मार्जिनको फर्मुला के हो थाहा छ नि है? थाहा छ थाहा छैन? Net interest income divide by total earning asset. ल net interest income divide by total earning asset. अब नेट इन्ट्रेस्ट इन्कम कति छ हेरौँ त। 4000 डिभाइड बाई टोटल अर्निङ एसेटमा के के हुन्छ अरे? अर्निङ एसेटमा चाहिँ इन्भेस्टमेन्ट र लोन एन्ड एडभान्स 21,000 प्लस 5,000, 21,000 प्लस 5,000। ल यो क्यालकुलेसन गर्दै गर्नु, म यतापट्टिको भन्दै गर्छु त। Net interest margin of Metro ब्याङ्कको कति रहेछ त? Net interest इन्कम भनेको मेट्रो ब्याङ्कको 4500, 8000 प्लस 26,000, 4500 अनि 8000 प्लस 26,000। ल यो पनि क्यालकुलेसन गर्नु पर्यो है। 4000 डिभाइडेड बाई 21,000 प्लस 5000 गर्दाखेरि कति हुन्छ त यो 0.15, 0.15 यानि कि 15%। यो भनेको 4500 डिभाइड बाई 8000 प्लस 26,000 गर्दाखेरि यो भनेको 0.13 यानि कि 13% है त, 13%। ठिक छ, सार्यौ सार सार ल सार्यो होइन। अब म यसको फेरि नेरेसन लेखिदिएँ, के अरे लास्टमा कन्क्लुजन गरिदिन्छु है। यसको पनि सबैको लास्टमा कन्क्लुजन गरिदियो भने राम्रो हुन्छ कि स्टुडेन्टहरू, बुझ्नौ तिमीहरूले। ल कन्क्लुजन गरौँ। Hence net interest margin सोधे हो र, net interest margin ratio, net interest margin ratio, net interest margin ratio of and Citibank is 15% and Metro Bank is 13%. It shows that Citibank has excellence performance than Metro Bank. Metro Bank. ल सिटी ब्याङ्क चाहिँ एक्सिलेन्स पर्फर्मेन्स गर्छ मेट्रो ब्याङ्क भन्दा पनि है। ठिक छ, ल यसरी चाहिँ लेख्नु पर्यो है त। एक्सपेन्सेस घटाउनु पर्दैन, यहाँ हेर न फर्मुला अनुसार है, नेट इन्ट्रेस्ट इन्कम, ओहो नेट भनिसक्दा त एक्सपेन्स घटाउनु पर्यो नि है। Interest income minus interest expenses, interest income minus interest expenses, mistaken mistake mistake, net भनिसकेपछि माइनस गर्नु पऱ्यो नि है, मिस्टेक है, mistake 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 mistake. Interest income minus net interest इन्कममा interest income minus 4000 minus 2100 गर्नु पर्यो है, 4000 माइनस 2100 गर्नु पर्यो होइन। फर्मुला यहीँ लेख्दा पनि चाहिँ, यहीँ लेख्दा भने चाहिँ अलिक सजिलो हुनेछ है। अनि यता चाहिँ तिम्रो 4500 माइनस 2900 गर्नु पर्यो, 4500 माइनस 2900 गर्नु पर्यो। ल है, यहीँ फर्मुला लेख्दा चाहिँ सजिलो हुन्छ। अर्को पालिदेखि हामी यहीँ लेखौँ ल, तल माथितिर गरेर झन्डै के अरे माथि चाहिँ तिमीहरूले बुझोस् भनेर लेखेको हुनु चाहिँ यहाँ पनि लेख्नु न के छ र। ल 4000 माइनस 2100 अनि डिभाइडेड बाई 21,000 प्लस 5000 गर्दाखेरि तिम्रो 0.07 आयो, यानि कि यो भनेको 7%, 7.31%। अनि यता चाहिँ 4500 माइनस 2900 गर्दाखेरि डिभाइड बाई 8000 प्लस 26,000 गर्दाखेरि तिम्रो यता चाहिँ 0.05 आयो, 0.05 आयो, यानि कि 4.71% है। अब चाहिँ मिल्यो, अब चाहिँ मिल्यो। ल यहाँ 15%को साटोमा यहाँ चाहिँ अब तिमीले कति राख्नु पऱ्यो भन्दाखेरि 7.31%, अनि यहाँ 13%को साटोमा यहाँ चाहिँ कति राख्नु पऱ्यो त 4.71% है। ल जे भयो भने सिटी ब्याङ्कै राम्रो पर्फर्मेन्स गरिरहेको छ ल।
ल अब त्यसपछि पालो आउँछ सी नम्बरको स्प्रिड रेसियो क्यालकुलेसन गर्नु पऱ्यो है। स्प्रिड रेसियो सी नम्बरले चाहिँ के क्यालकुलेसन गर्नु पऱ्यो अरे? स्प्रिड रेसियो सी नम्बरको क्यालकुलेसन अफ स्प्रिड रेसियो। ल म स्प्रिड रेसियोको फर्मुला नै लेखिदिन्छु। Spread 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 ratio. ल स्प्रिड रेसियोको फर्मुला के हो ल भन त? Total interest income divide by earning asset, interest income divide by total earning asset हैन, अनि minus interest expenses divide by minus interest expenses divide by interest bearing liabilities. ल अब दुवै ब्याङ्कको लेख्नु पर्यो। फर यसरी नै गर्नुपर्ने छ अघिदेखि है, ठिक छ। फर कुन ब्याङ्कको लागि हाम्रो?
सर
सिटी ब्याङ्क, सिटी ब्याङ्कको लागि
सर त्यो बी नम्बरको त्यो मेट्रो ब्याङ्कको हेर्नु त एकचोटि।
सर 27,000 छ।
अनि मेट्रो ब्याङ्क।
26,000 राख्नु भयो तपाईँले।
त्यसले 26,000 राख्नु भएको छ।
बिग्रिया जस्तो।
बी नम्बरकोमा
त्यो मेट्रो ब्याङ्कको हेर्नु न।
इन्ट्रेस्ट इन्कम तिम्रो कति रहेछ भन्दाखेरि 27,000 रहेछ है। है यहाँ हेर है, मेट्रो ब्याङ्क भनिसकेपछि ल B number net interest margin ratio, net interest margin ratio formula के हो? Interest income divide by total earning asset. Total earning एसेटको लागि यो भयो 26,000 प्लस 8,000, 26,000 प्लस 8,000। अनि ठिक छ त, मैले के राखेको है? ल मलाई भन, नेट इन्ट्रेस्ट मार्जिन रेसियोको फर्मुला के हो?
बीको एन्सर 4.57।
मेट्रो ब्याङ्क है। यो त डिपोजिट 27,000 पो राख्नुपर्छ है, 27,000 राख्नुपर्छ है।
27,000 छ नि त सर।
मिस्टेक भयो है। लोन एन्ड एडभान्स त यो पो त है, म मुनि हेरिरहेको हो। इन्ट्रेस्ट बेरिङ लाइबिलिटिजको हेर्छु है, 27,000 राख्नुपर्छ ल। ठिक छ ठिक छ, गुड गुड। 27,000 गर्दाखेरि चाहिँ कति आउने रे?
4.57। डाइरेक्ट गऱ्यो भने त।
4.5। ल सरी है सरी, इन्ट्रेस्ट बेरिङ लाइबिलिटिजको राखेको छु है। ल यसमा अब यसमा हेरौँ, इन्ट्रेस्ट इन्कम डिभाइड बाई के के चाहियो त? Earning bearing asset. Interest income हाम्रो कति हो त? स्प्रेड रेसियोको यसमा इन्ट्रेस्ट इन्कम भनेको तिम्रो इन्ट्रेस्ट इन्कम भनेको यसमा 4,000 होइन, 4,000 ठिक छ। स्प्रेड रेसियो हेर त, कुन ब्याङ्क? सिटी ब्याङ्कमा 4,000 डिभाइड बाई अर्निङ एसेट भनेको 5,000 प्लस अर्निङ एसेट भनेको कति रे? 5,000 प्लस 21,000, 21,000 माइनस इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? इन्ट्रेस्ट एक्सपेन्सेस तिम्रो चाहिँ नि 1 2 3 4, 1 2 3 4, 2100। इन्ट्रेस्ट एक्सपेन्सेस तिम्रो 2100 डिभाइड बाई 2100 divide by earning bearing liabilities, earning interest bearing लाइबिलिटिजमा interest bearing deposit र डेभेन्चर र बोन्ड पर्छ है। 24,000 प्लस 500, 24,000 प्लस 500, 24,000 प्लस 500, 24,000 प्लस 500। ल यो क्यालकुलेसन गर। अनि यसमा पनि मेट्रो ब्याङ्कको लागि फेरि मेट्रो ब्याङ्कमा हेर्ने हो भने यसमा इन्ट्रेस्ट इन्कम तिम्रो 4500 होइन, क्यालकुलेसन गर्दै गर है त्यो 4500 divide by interest bearing liabilities तिम्रो इन्ट्रेस्ट बेरिङ एसेट होइन, अर्निङ एसेट कति कति छ, 27,000 र 8,000 हो, 27,000 8,000 minus interest expenses, interest expenses तिम्रो यसमा 2900। हेर है, यहाँ मैले राखेको नमिल्ने सक्छ, टक्क भनिहाल ल, 2900। अनि इन्ट्रेस्ट बेरिङ लाइबिलिटी चाहिँ 26,000 प्लस 600, 26,000 प्लस 600, 26,000 प्लस 600। राखेर मिल्या नि यो है, छ मिल्या? ल क्यालकुलेसन गर। यो क्यालकुलेसन गर्दा कति आउँछ? 4000 डिभाइड बाई तिम्रो 5000 प्लस 21,000 गर्दाखेरि तिम्रो यसमा चाहिँ 0.15 आउने भयो। अनि यसको माइनस 0.15 आउने भयो। अनि माइनस 21,000 डिभाइड बाई 24,000 प्लस 500 गर्दाखेरि लौ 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 क्या यहाँ 0.15 अनि 2100 डिभाइड बाई 24,500 गर्दाखेरि यहाँ 0.09, यो भनेको 0.06, यो भनेको 6.43%। 4500 डिभाइड बाई 27,000 प्लस 8,000 गर्दाखेरि 13 माइनस 2900 डिभाइड बाई 26,000 प्लस 26,600 डिभाइड गर्दाखेरि 11 और यो भनेको यति पर्सेन्ट है। ल त्यति आयो, ठिक छ। लेखा त हो कि होइन? खै हेरौँ कति कति आयो। 6.81 अनि 1.96। कहाँ मिस्टेक भयो फेरि? हजुर ल हाल्नु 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 हुन्छ। ए डियर स्टुडेन्ट, यो क्यालकुलेसन गर्दाखेरि क्यालकुलेटरमा फिक्स फोर राखेर क्यालकुलेसन गर्नु है। फिक्स फोर राखेर क्यालकुलेसन गर्नु त चारवटा जेरो यो पोइन्ट पछि चारवटा निकाल्नु त, अनि यो चाहिँ मिल्छ किन कि के हो कि तिमीहरूको चाहिँ मिल्यो मेरो चाहिँ नमिलेको? क्यालकुलेसन गर्नु त राम्ररी एकचोटि।
मेट्रोको 1.96 आउँछ, मेट्रोको 1.96। मेरो क्यालकुलेसन मिस्टेक भयो कि है। 4500 डिभाइड बाई, म त पढाउँदैछु, हालेर खाँदै गर्नु न, अनि मेरो लागि सेलाउँदै गर्छ नि। सकिने बेला भएको छैन, मिलै छैन यहाँ, अब खानै खाँदिनँ। 26,600 गर्दाखेरि 1.1
सर भने मिल्छ। पोइन्ट पछाडिको चारवटा राख्यो भने चाहिँ मिल्छ क्या आन्सर।
हो, एकचोटि हेरी हेर्नु पऱ्यो। पोइन्ट पछिको चारवटा राख्यो भने चाहिँ मिल्ने रहेछ, फिक्स फोर गऱ्यो भने।
मिल्छ। 6.81 आएको छ।
अब यो भने यसरी नै गर्नु परिहाल्यो, यो यति नै गर्नु परिहाल्यो। फिक्स फोर गरेर गरौँ त, फिक्स फोर 4500 डिभाइड बाई 27,000 प्लस 8,000 भनेको 35, 0 पोइन्ट, यो फिक्स फोर राख्ने हो भने चाहिँ कति कति आउने रहेछ त, 0.1286 माइनस 2900 डिभाइड बाई 26,600 राख्ने हो भने 0.1090 आउँछ। यो भनेको 0.0196 आउँछ। अरू यो भनेको ल 1.96%। फिक्स फोर राखेर एन्सर निकाल्नु है, फाइनेन्स गर्दाखेरि फिक्स फोर राख्नु है। ल अब डी नम्बरले के सोध्यो भन्दाखेरि, अब डी नम्बरले त्यही त हेर्नु त, how do you evaluate the both bank performance on the base of the calculated ratio. अब यो रेसियोहरू क्यालकुलेट गरे अनुसार यो अनुसार चाहिँ के सोधेको छ भने कस्तो कुन चाहिँ ब्याङ्कले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ भनेर सोधेको छ। अब डी नम्बरको थ्योरी हो लेख्ने, डी नम्बरको चाहिँ टक्क पारेर थ्योरी मिलाएर लेख्नु, डी नम्बरको चाहिँ थ्योरी तिमीहरूले मिलाएर राख्नु, म यहाँ भनिदिन्छु हेर है त। के भनेर लेख्नु भन्दाखेरि मेट्रो ब्याङ्क र तिम्रो सिटी ब्याङ्क हेर्नु, अनि मेट्रो ब्याङ्क र सिटी ब्याङ्कमा नन इन्ट्रेस्ट इन्कम कसको बढी छ त? Higher value of non interest इन्कमले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि तिम्रो higher value of non interest income indicate that the management of bank Metro Bank using the asset efficiency to the generations of bank income भनेको मतलब जुन चाहिँ नेट इन्ट्रेस्ट इन्कम बढी छ, नन इन्ट्रेस्ट इन्कम बढी छ, उसको चाहिँ लोनको चान्स चाहिँ बढी रहेछ, हायर रहेछ भनेर भन्ने। इभ्यालुएट चाहिँ के गर्ने भन्दाखेरि ए र बीकोमा कुन चाहिँ बढी छ त नन इन्ट्रेस्ट इन्कम भन्दाखेरि बी बढी छ, मेट्रो ब्याङ्क बढी छ भनेपछि यसको non interest income more efficient.